नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता साथसाथै राजनीतिक विश्लेषक श्यामबहादुर सापकोटा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर आज चाहिँ कुराकानी गर्नको लागि म आइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला। नमस्कार सर,
नमस्कार।
पछिल्लो समयमा के गर्दै हुनुहुन्छ तपाईँ?
पछिल्लो समयमा अब हामी यो वैदेशिक रोजगारीको सिलसिलामा जसरी चाहिँ विदेशमा रहेका नेपालीहरूको जसरी चाहिँ ठगेका छन्, त्यसको प्रत्यक्ष पात्रको रूपमा म स्वयं भएको हुनाले मैले चाहिँ युनाइटेड अरब इमिरेट्सको चाहिँ अबुधाबी स्थित एजिलिटी ग्लोबल कम्पनी मुसफामा रहेको कम्पनीको म्यानेजमेन्टबाट कम्पनीलाई पनि ठग्यो र मजदुरहरूलाई पनि ती पारिश्रमिकबाट चाहिँ मारिएको हुनाले त्यहाँका चाहिँ सम्पूर्ण कागजातको चाहिँ फोटोकपीको साथसाथै चाहिँ ती चिजका प्रमाणको साथ मैले चाहिँ यहाँको नेपालको मानव अधिकार नेपाल सरकारको श्रम मन्त्रालयमा श्रम सचिवदेखि लिएर गएर सम्पूर्ण श्रम पेश गरेको छु।
त्यसको लगायत तपाईँले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ? अघि नै चाहिँ तपाईँसँग चाहिँ प्रमाणपत्रहरू छ भन्ने कुरा पनि छ है, प्रमाणपत्र पनि ल्याउनु भएको छ तपाईँले?
मैले प्रमाणपत्र पनि लिएर आएको छु। यो दर्ता गरेका दर्ता ऊहरू सबै ल्याएको छु।
हुन्छ, एकैछिनपछि हामी हेरौँला। पनि अहिले चाहिँ राजनीतिक किचालोपन देखिरहेको छ, संसद विघटन गर्ने, संसद चाहिँ पुनर्स्थापित गर्ने, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो सांसद पुनर्स्थापना गर्नु, सांसद विघटन गर्नु भनेको यिनीहरू चाहिँ देश र जनताप्रति चाहिँ जवाबदेही र उत्तरदायी नहुनु मुख्य परिणाम। अब यिनीहरू चाहिँ यदि देश र जनताप्रति उत्तरदायी हुन्थ्यो भनेदेखि आज 1 करोड 20 लाख नेपाली जनता विदेशमा बेचिँदैन थियो, होइन? यदि देशमा नै रोजगारी दिन्थे भने रोजगारी दिन सक्ने आधार हुँदा हुँदै यिनले चाहिँ नि योगा दिनदेखि तपाईँको चाहिँ जनयुद्धदेखि लिएर गएर यो विभिन्न कालखण्डको चाहिँ परिवर्तनको नामबाट चाहिँ परिचालित घटनालाई परिदृश्यलाई तपाईँले चाहिँ हेरेर लिएर आउने हो भनेदेखि त प्रत्यक्ष रूपमा चाहिँ भारत र युरोपियन युनियनको चाहिँ संलग्नता भएर नै आजको यो जुन सांसद विघटनदेखि लिएर गएर फेरि सांसद पुनर्स्थापनासम्म
तपाईँलाई के लाग्छ, संसद विघटन गरेको राम्रो हो या पुनर्स्थापित भएको राम्रो हो? तपाईँलाई के लाग्छ?
यो सांसद विघटन भएको पनि राम्रो होइन र सांसद पुनर्स्थापना भएको पनि राम्रो होइन।
केपी शर्मा ओलीले केक खाएको र पछि आएर चाहिँ प्रचण्ड माधव नेपालले चाहिँ फेरि लड्डु खाएकोमा कुन चाहिँ राम्रो हो, के लाग्छ तपाईँलाई?
यो दुइटैमा हास्यास्पद कुराहरू। जनता आज कति पीडामा छ, जनता आज खान नपाएर चाहिँ नि मर्लान्त अवस्थामा छ। आज तपाईँलाई चाहिँ मैले त्यो बालाजु बस पार्कमा चाहिँ एउटा मान्छे बिहानदेखि बेलुकासम्म चाहिँ त्यो पेटमा चाहिँ उ गरेको फोटो पनि छ, तर अहिले मसँग स्विच अफ भएको कारणले त्यो फोटो मैले देखाउन अलिकति असमर्थ रहन्छु, त्यसको लागि क्षमा याचना पनि चाहन्छु।
गरिब जनताहरूप्रति चाहिँ यो नेपाल सरकार चाहिँ के के कुरामा चाहिँ संलग्न हुनु पर्थ्यो? गरिब जनताको चाहिँ निमुखामाथि चाहिँ घाँस छाक टार्नको लागि के गर्नु आवश्यक देखिन्थ्यो?
घाँस बाँस कपासको लागि चाहिँ नि यिनीहरूले चाहिँ नि सामूहिक कृषि फरम कृषिलाई चाहिँ नि कम्पनी अर्ध सरकारीकरण गरेर चाहिँ नि विकास गरेर लानु पर्थ्यो। 30% बजेट चाहिँ नि कृषि क्षेत्रलाई छुट्याएर चाहिँ नि त्यसलाई चाहिँ पुरा कार्यान्वयनमा गरेर चाहिँ लानु पर्थ्यो। कार्यकर्ता र नेताहरूलाई चाहिँ त्यो कृषिका बजेटहरू चाहिँ नदिकन प्रत्यक्ष त्यहाँ चाहिँ एउटा कम्पनी सिस्टमबाट चाहिँ अर्ध सरकारीकरण बनाएर चाहिँ चौतर्फी देश विकासमा चाहिँ स्वरोजगार उत्पादन गर्नको लागि चाहिँ अगाडि बढाएर लानु पर्यो।
केपी शर्मा ओलीले त सधैँ नै भनिरहेको छ नि, देश तीव्र गतिमा चाहिँ विकासकोतिर नै जाँदैछ, कुनै पनि हालतमा चाहिँ यसमा चाहिँ रोजगार स्थापित हुँदैछ र खानेकुरामा चाहिँ भोकोपन हुने गरिब अब हुँदैन भन्ने कुरा गुनासो गर्नुभएको छ नि, यस्तो चाहिँ विश्वास राख्नु भएको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
उहाँले विश्वास राखेर त्यसको प्रत्याभूति खै दिन सक्नु भएको भने जनता आज सडकमा चाहिँ रोइरहेछन्, जनता आज विदेशमा चाहिँ रोइरहेका छन्, यो सरकार म नेपालमा आएर बाँच्न पाऊँ भनिरहेछन्। त्यहाँ खान नपाएर चाहिँ त्यहाँ तलब नपाएर चाहिँ मान्छे चाहिँ तडपिरहेका छन्। अनि यही हो त विकास। 1 करोड 20 लाख नेपाली जनतालाई विदेशमा लहेटेर 84 लाख भारतीयहरूलाई नेपालमा नागरिकता बेच्नु यही हो त नेपाल राष्ट्रको विकास, नेपाली जनताको विकास।
केपी शर्मा ओलीको आँखा नभएको हो या चाहिँ देखेर भए पनि चाहिँ नदेखा जस्तो लागेको हो? जति पनि यहाँ भोको पीडा परिराख्नु भएको छ, रत्न पार्कदेखि लिएर चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ भोको पीडा भएका चाहिँ गरिबहरू चाहिँ परिराख्नु भएको छ, उहाँले के नदेखेकै हो कि पचेको हो?
अब उहाँले नदेखेकै भन्नुपर्छ, उहाँको नदेखेकै भनौँ भनेदेखि आँखा छ। हरेक तपाईँहरूले मिडियाहरूले देखि खिचेदेखि उहाँ हिँड्दाखेरि पनि त्यो अवस्थाहरू देख्नुहुन्छ, होइन? अब त्यो नदेखेको भनौँ भने निदाएको बहाना गरेको मान्छेलाई बिउजाउन सकिँदैन, निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, तर निदाएको बहाना गर्ने मान्छेलाई
के कारणले गर्दा चाहिँ त्यो चाहिँ निदाएको जस्तो बहाना गरेको अथवा त्यस्तो देखिन्छ? के कारणले गर्दा? कि त केपी शर्मा ओलीको सल्लाहकारलाई चाहिँ सल्लाह नदिएको कारणले गर्दा उहाँले नबुझेको हो अथवा नदेखेको नै हो अथवा उहाँले चाहिँ एउटा चाहिँ लाज जस्तो बचेको हो?
यो अब उहाँहरूको हिजोदेखिको चाहिँ इतिहास हेरेर ल्याउने हो भने नेपालको चाहिँ राज संस्था फाल्नदेखि लिएर केपी शर्मा ओली चाहिँ पुरा निरङ्कुश शैलीमा चाहिँ नि अगाडि बढेको हुनाले गर्दाखेरि उहाँले चाहिँ लाज बचाएर चाहिँ ती कुराहरू चाहिँ आफ्नो गल्तीलाई चाहिँ ढाकछोप गर्ने काम गर्नुभएको हो।
पछिल्लो पल्ट समयमा चाहिँ प्रचण्ड नेपालले चाहिँ केपी शर्मा ओलीले चाहिँ तुरुन्तका तुरुन्तै प्रधानमन्त्री चाहिँ हटाउनुपर्छ, प्रधानमन्त्री पदबाट चाहिँ हटिनुपर्छ भन्ने कुरा आएको छ। फेरि देउबालाई पुनर्स्थापित गर्नको लागि देउबाको चाहिँ खुट्टा ढोक्न गएको छ। यो प्रवृत्ति के भन्न खोजेको, यस प्रवृत्तिबाट चाहिँ के आम दर्शक महानुभावप्रति चाहिँ के लक्षित गर्न खोजेको,
यो त आम दर्शकप्रतिलाई त के लक्षित भन्दाखेरि उहाँहरूको हिजोको जनयुद्ध कालदेखिको नै जुन किसिमको चाहिँ शेरबहादुरले पुष्पकमल दाहाल प्रचण्डको 50 लाख रुपियाँमा चाहिँ टाउको काटेर लिएर आऊ भनेर चाहिँ तोक्ने, अनि हिजो चुनावमा पनि गएर साँठगाँठ गर्ने, अनि आज आएर फेरि सांसद विघटन गर्नेदेखि लिएर गएर हरेक किसिमको क्रियाकलाप, अनि फेरि गएर चाहिँ त्यस देउपासँग तोडिने घाँटी जोडिने भन्ने कुरा कहाँनिर त्यो नाटक मात्रै थिएन कि त्यो नेपाली जनता र नेपालको धर्म संस्कृति राष्ट्रलाई नै विनाश गर्नलाई विदेशीको प्रोपागान्डामा चाहिँ छिमेकमा बसेर, भारतमा बसेर, भारतको बिहार र दिल्लीमा बसेर नेपालमा कथित नेपाली जनताको चाहिँ लाई जनयुद्धको नामबाट चाहिँ नेपाली जनता मास्ने किसिमको चाहिँ यो षड्यन्त्रपूर्ण तरिकाले चाहिँ चालिएको जनयुद्ध हो भन्ने कुरो त आजको दिनमा जसरी चाहिँ अहिले शेरबहादुर देउपालाई जुन किसिमको त
यो के नाटक हो सर? मुख्य श्रेय के जान्छ त? यो जनयुद्धको मुख्य श्रेय चाहिँ कसलाई बुझिन्छ
यो जनयुद्ध थिएन, यो विदेशीबाट उ गरेको एउटा आतङ्ककारी शैलीको चाहिँ ऊ थियो। नेपाली जनतालाई चाहिँ भ्रम पार्यो, धनीको पैसा लुटेर खान दिन्छु भनेर चाहिँ यिनले लालीपप देखाएर चाहिँ जुन किसिमको तरिकाले नेपाली जनता मार्ने काम गर्यो, मराउने काम गर्यो। AK-47 हतियार यसले कहाँबाट लिएर आयो त?
भन्नु?
प्रचण्ड भनेको विदेशी दलाल हो। त्यो दलाल भन्ने कुरो आज आएर अहिले पुष्टि हुँदैछ। किनभनेदेखि जनताबाट हारेको व्यक्तिलाई फेरि पनि प्रधानमन्त्रीमा लिएर गएर राख्न खोज्दैछ, यसले पुष्टि हुन्छ।
पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले म कुनै पनि हालतमा चाहिँ प्रधानमन्त्री पदबाट म राजीनामा दिन्न, यिनीहरूलाई चाहिँ जसरी भए पनि फेरि चाहिँ क्यान्टोनमेन्टको घोटालामा चाहिँ मुद्दा हालेर यिनीहरूलाई जेलमा हाल्छु भन्ने कुरा पनि आएको छ नि, त्यसमा के भन्न चाहनुहुन्छ त?
अब यो यदि उनले त्यो बोलेका कुराहरू सही सलामत तरिकाले चाहिँ नि गरेर अगाडि लगेर त्यो गरेर देखाइदियो भने उनी महान नेता बन्छ।
केपी शर्मा ओली तपाईँले कस्तो प्रवृत्तिका नेता मानिन्छ?
अनि केपी शर्मा ओली कस्तो प्रवृत्तिको नेता भन्नुभन्दा पनि उहाँले चाहिँ नि जसरी चाहिँ अहिलेसम्म गरेका काम क्रियाकलाप हेर्दाखेरि चाहिँ अब जुन नेपाल र नेपाली जनताको पक्षमा गर्नुभएको छैन। अब उहाँलाई चाहिँ हामीले वैदेशिक 1 करोड 20 लाख नेपाली जनताको मुद्दा दिएका छौँ, त्यो मुद्दा पुरा गर्नुभयो भने उहाँ महान नेता बन्नुभयो।
तपाईँलाई प्रचण्ड राम्रो लाग्छ कि केपी शर्मा ओली राम्रो लाग्छ?
प्रचण्ड भन्दा त केपी शर्मा ओली त कहाँ आकाश र जमिनको फरक छ त। किन भन्दा प्रचण्ड भनेको त विदेशी इसारामा चाहिँ सोच परिचालित भएर चाहिँ देश र जनता राष्ट्र नै सखा पार्न आएको हो भन्ने किसिमको इतिहास हिजोको दिनहरूले स्पष्ट पारिसकेको छ त।
प्रचण्ड र नेपाल त लड्डु खाँदै चाहिँ हाँसेको देखिन्छ, पुनर्स्थापित भयो, हाम्रो चाहिँ जय जयकार भयो, जिन्दाबाद भयो भन्ने कुरा। उहाँहरूको पछि पछि लाग्ने जति पनि कार्यकर्ता हुनुहुन्छ, कार्यकर्ताले चाहिँ कुनै पनि हालतमा चाहिँ उहाँहरूले चाहिँ नसम्झिकन जब पुनर्स्थापित भएपछि आफ्नो घरमा गएको भन्ने सूचना आएको छ। के भन्न चाहनुहुन्छ?
यो नेपाली
यो नेपाली जनतालाई चाहिँ ठगिने, नेपाली जनतालाई सधैँ घुम्रोमा पार्ने, नेपाली जनतालाई भेडा बनाउने मात्रै प्रवृत्ति हो यो?
यो त 100% त्यो हिजोका इतिहासदेखि जुन 30 वर्षदेखिको अहिलेसम्मको हरकतले त त्यो तपाईँको चाहिँ त 100मा 99% चाहिँ त्यो पुष्टि त गरिसक्यो त।
अब संसद किन्ने पालो चाहिँ प्रचण्ड नेपालको छ, खेमा बक्सको छ, अनि केपी शर्मा ओलीको पनि छ भन्छन् नि। कसको पावर कतिसम्म छ भन्ने कुरा त हामीले देखिन्छ भन्ने कुरा प्रचण्डको मुखबाटै स्वर आएको छ। के भन्न चाहनुहुन्छ? उहाँहरूसँग चाहिँ त्यति थुप्रै पैसाहरू भएको छ।
अब उहाँहरूसँग पैसा त जनता लुटेको पैसा र त्यही नेपाली जनता र नेपाल राष्ट्र लुटेर विदेशीलाई पूजाको पैसा, त्यही पैसा पठाउँछ अनि त्यही पैसाले सांसद किनेर चाहिँ नेपाली जनतालाई चाहिँ दमन र शोषण गरेर चाहिँ गरिबी रेखा मुनि लिएर गएर चाहिँ नि फेरि विदेशीलाई बाध्य बनाएर यो देशै खाली गर्दैछन्। त्यसले गर्दा अब यदि सांसद किनबेचको खेल चलेर यदि त्यस्तो किसिमको सरकार बन्यो भनेदेखि अबका दिनहरूमा नेपाली जनताले चाहिँ नि अब सानातिना होइन, अब चाहिँ ती ठुला टाउकीहरूलाई चाहिँ काट्ने दिन अब नेपालमा सुरुवात हुन्छ।
अब केपी शर्मा ओलीले यसको विरुद्ध चाहिँ तपाईँले भन्नुभयो अघि नै प्रचण्डभन्दा त केपी शर्मा ओली त कति गुणा चाहिँ आकाश पतालले चाहिँ फरक छ भन्नुभयो। केपी शर्मा ओलीले जनताको मन जित्नको लागि के कस्ता कार्य गर्नु आवश्यक देखिन्छ?
अब केपी शर्मा ओलीले चाहिँ नि सिधै कुरो अब हामी जस्ता, म जस्तो युवालाई चाहिँ नि, म जस्ता अरू साथीहरूलाई जति पनि अहिले जुन जति पनि भ्रष्टाचारमा मुछिएका साथीहरूलाई चाहिँ उहाँहरूलाई साइड गराएर हामी जस्ता युवाहरूलाई चाहिँ नि तुरुन्त मन्त्री परिषदमा नियुक्त गरेर चाहिँ नि काम गर्ने अवसर दिएको खण्डमा केपी शर्मा ओली कुलमान घिसिङ, धुर्मु सुन्तली जस्ता, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाएर चाहिँ नि काम अगाडि निष्पक्ष तरिकाले काम अगाडि बढाएको खण्डमा केपी ओलीको चाहिँ नि हाइट धेरै नै माथि जान्छ।
तपाईँले पछिल्लो समयमा चाहिँ यहाँ केपी शर्मा ओलीले भनेको छ, मेरो सरकारमा मेरो पालोमा भएका चाहिँ दराहारादेखि लिएर तपाईँको चाहिँ यो कालो पत्र जुन सडकहरू रहेको छ, पिच भएको, धेरै पिच भएको छन् भन्ने कुरा देखिएको छ। के प्रचण्डको सरकारभन्दा त केपी शर्मा ओली सरकार अलि विकासित देखिन्छ तपाईँले?
अब त्यो विकासशील भन्नुभन्दा पनि अब त्यो के भन्दा ती कामहरू त अब केही गरेका होलान्, तर रोडको विकासले मात्रै नेपाली जनताको त पेट त भरिँदैन।
होइन, मैले भन्न खोजेको चाहिँ प्रचण्डको दाँजोमा चाहिँ केपी शर्मा ओलीले भनेको।
प्रचण्डको दाँजोमा केपी शर्मा ओलीले केही कामहरू गरेका होलान्, तर त्यो बाटो बनाउँदैमा नेपाली जनताको पेट त भरिया छैन नि। त्यसले गर्दा सबैभन्दा ठुलो समस्या भनेको नेपाली जनताको पेट र नेपाली जनता आत्मनिर्भर बनाउनु कुरो हो कि नेपाली जनता आज चाहिँ नि बिना ऊ पैसा।
अब म भन्छु तपाईँले नेपाली जनतालाई पूर्ण रूपमा चाहिँ आत्मनिर्भर गर्नको लागि के कस्ता कार्य चाहिँ सरकारले गर्नुपर्छ?
नेपाली जनताको लागि चाहिँ मैले भने अब हामी सबैको चाहिँ भनाइ र मेरो पनि एउटा व्यक्तिगत तर्फको चाहिँ भनाइ, मैले एउटा 18 वर्ष विदेशमा बसेको भनाइलाई एउटा उ गर्ने हो भने हामीले 30% बजेट चाहिँ सामूहिक कृषि फर्म अथवा कम्पनी लिमिटेड बनाएर चाहिँ स्वरोजगारमय तरिकाले चाहिँ देशव्यापी रूपमा काम गऱ्यौँ भनेदेखि